आजको यस कार्यक्रमका सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन सूर्यगढी गाउँपालिकाका अध्यक्ष मधु तामाङज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका केन्द्रीय सचिव सन्तोष तामाङज्यू, आजका यस कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य सानबहादुर मेचेज्यू, यसैगरी आजका अर्का अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाकी सदस्य काशीमा तामाङज्यू, यसैगरी अर्का अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सहसचिव कर्म तामाङज्यू, यसैगरी अन्य अतिथिगणहरू, साथै मेरो अगाडि उपस्थित रहनुभएका सम्पूर्ण यस सिम्लेवासी मङ्गोल तामाङ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट मङ्गोल मायाले भरिएको मङ्गोल मुक्तिको क्रान्तिकारी अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। अब म यहाँहरूलाई सर्वप्रथम त मङ्गोल भन्ने कुराहरू अलिकति प्रस्ट्याउन चाहन्छु। मङ्गोल भनेको चाहिँ के हो त? नेपालमा दुई थरीको मान्छे छ, विश्वमा तीन प्रकारको मान्छे हुन्छ, एउटा मङ्गोल, एउटा आर्य, एउटा निग्रो। नेपालमा चाहिँ कति थरीको मान्छे छ? दुई थरीको मान्छे छ। नेपालमा मङ्गोल र आर्य छ। मङ्गोल भनेको चाहिँ को हो भन्दाखेरि जुन जनै ग्रहण गर्ने, जनै लाउने भन्दा बाहेक सबै चाहिँ यो देशको चाहिँ मूलवासी मङ्गोल हो भने यो देशको आर्यहरू चाहिँ को हो रहेछ त? हिजो 500 वर्ष अगाडि चाहिँ 1495 चाहिँ भारतको मुसलमान राजाबाट खेदिएर चाहिँ नेपाल प्रवेश गरेको हिन्दू आर्य खसहरू, क्षेत्रीयहरू, ब्राह्मणहरू हो। अहिले शासन सत्ता कसको हातमा छ त? अहिले आर्यहरूको हातमा छ। हाम्रो गुरुङ, मगर, राई, लिम्बू, तामाङको हातमा त छैन शासन सत्ता। होला यहाँहरूलाई लाग्न सक्छ हाम्रो नेपालमा चाहिँ अब गुरुङ, मगर, तामाङ, राई, लिम्बूको छोराछोरीले पनि प्रदेश प्रमुख भएको छ, मन्त्री पाएको छ भनेर यहाँहरूले सायद सुन्नु पनि भएको छ, देख्नु पनि भएको छ। अब हाम्रो पूर्वमा 1 नम्बर प्रदेशमा चाहिँ मुख्यमन्त्री शेरधन राईजी हुनुहुन्थ्यो। अब हाम्रो पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ रामबहादुर थापा बादल भन्ने मान्छे चाहिँ थापा मगर चाहिँ ऊ चाहिँ के थियो त? गृहमन्त्री थियो। उनीहरू के त हाम्रो अनुहारमा चाहिँ हामीसँग मिलेको हो, तर विचार हामीसँग मिलेको छैन। उहाँहरू अनुहारले मङ्गोल हो, तर के त विचारले मङ्गोल भएको छैन। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विगत साङ्गठनिक रूपमा 33 वर्ष अगाडिदेखि चाहिँ अब यो देशको सम्पूर्ण जनै लाउने भन्दा बाहेक, जनै ग्रहण गर्ने भन्दा बाहेक सम्पूर्ण हामी गुरुङ, मगर, तामाङ यावत जनै तागादारी भन्दा बाहेक चाहिँ सबै एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 33 वर्ष अगाडिदेखि चाहिँ साङ्गठनिक रूपमा चाहिँ आवाज उठाइराखेको छ। र 33 वर्षसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ किन चुनावमा चाहिँ नतिजाहरू ल्याएन, किन जितेन भन्ने कुराहरू पनि यहाँहरूलाई लाग्न सक्छ। हाम्रो सङ्गठन 2046 साल यानि कि इङ्ग्लिस डेट अनुसार 1989 जनवरी 1 तारिकमा स्थापना भयो। हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आजभन्दा 33 वर्ष अगाडि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साङ्गठनिक रूपमा तपाईँ हाम्रो हक अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि यो सङ्गठन खुलाइदिनु भयो। यो चाहिँ भद्रगोल जेलभित्रै खुलेको सङ्गठन हो, फेरि जेलभित्रबाटै चाहिँ जन्मेको सङ्गठन हो। र 33 वर्षसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ किन छायामा पर्यो, किन चाहिँ यसले चाहिँ स्थानीय निकायको चुनावमा, सङ्घीय सांसद चुनावमा चाहिँ हामीले किन बाजी मार्न सकेन, किन जित्न सकेन भनेर चाहिँ यहाँहरूलाई कौतूहलता लाग्न सक्छ। किनभने यो 46 सालदेखि 64 सालसम्म यानि कि 18 वर्षसम्म चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मङ्गोल भन्ने शब्द भएकै कारण चाहिँ हामीलाई चाहिँ दर्ता दिएन। त्यतिखेर चाहिँ यो ब्राह्मणवादी जुन काङ्ग्रेसका गिरिजा प्रसाद कोइरालादेखि मनमोहन अधिकारी जस्ता नेताहरूले चाहिँ हामीमाथि राजाहरूले चाहिँ धेरै चलखेल गर्यो। अब यो गुरुङ मगर राई लिम्बू गैर तागाधारी यानि कि जनै लाउने भन्दा बाहेक एक भयो भने त यो देशमा त हाम्रो शासन गर्ने सपना चकनाचुर हुन्छ भन्ने चाहिँ उनीहरूले सोचेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 18 वर्षसम्म दर्ता दिएन। 2064 सालमा दर्ता दिइसके पश्चात पनि 2064 साल पछाडि पनि उनीहरूले विभिन्न जालझेल जालसाजी गर्दै चाहिँ हामीलाई चाहिँ 74 सालसम्म पनि हामीलाई स्थानीय निकायको चुनावहरूमा चाहिँ भाग लिने अवसरहरू उनीहरूले दिएन हामीलाई। अनि हामीले चाहिँ अब 74 सालभन्दा पछाडि चाहिँ अब आउने जुन अब यही आउँदो 2079 यानि कि यही 2022मा चाहिँ स्थानीय निकायको चुनाव पनि हुँदैछ। र यस मेरो अगाडि जति पनि उपस्थित रहनुभएका यस सिम्लेवासी दाजुभाइहरू चाहिँ विभिन्न एबिसी पार्टी यानि कि काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, जसपा, माले, काले, झाले, मसाले यी पार्टी भनेर चाहिँ हामी विभिन्न पार्टीमा चाहिँ गएर चाहिँ हाम्रो आउने भावी पुस्ताको चाहिँ हक अधिकार सुनिश्चित हुँदैन। हामी एक हुन्छौँ त हामी एक ढिक्का हुनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको घरमा चाहिँ हामी आउनै पर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा चाहिँ भोट हाल्नै पर्छ हामीले। यदि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ चिन्न सकेनौँ भने, बेलायमा चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सकेनौँ भने चाहिँ हामी चाहिँ अझै हजारौँ वर्षसम्म चाहिँ हामी पछाडि पर्छौँ। हामी हजारौँ वर्षसम्म चाहिँ त्यही बाहुनको गुलाम नोकर चाकर गरेर चाहिँ हिँड्नुपर्ने अवस्था आउँछ। त्यसैले तपाईँ हामी चाहिँ राजनीतिक रूपमा चाहिँ चेतनशील बन्नुपर्छ, चेतनाले चाहिँ भरिनुपर्छ। चेतना फेरि किताब पढेर फेरि चेतना हुने होइन। स्कुलमा डिग्री पास गरेर त्यो डिग्री पास गर्यो भन्दैमा चाहिँ त्यो मान्छे चाहिँ एकदम विद्वान भनिँदैन। त्यसलाई राजनीतिक रूपमा चेतनशील हुनु पर्यो। त्यसैले राजनीतिक रूपमा चेतनशील बन्नको लागि तपाईँ हामीले चाहिँ राजनीतिक कुराहरूको अध्ययन गर्नुपर्छ। र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नि धेरै किताबहरू चाहिँ लेखिदिनु भएको छ। थप बुकहरू अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ पनि किताबहरू चाहिँ ल्याइएको छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब तपाईँ हामी सम्पूर्ण त गुरुङ, त तामाङ, त मगर, म राई भनेर चाहिँ हामी चाहिँ विभिन्न पार्टी, त काङ्ग्रेस, त एमाले, त माओवादी भनेर चाहिँ यताउता हामी बिचमा चाहिँ लड्ने होइन कि अब हामी एक हुन्छौँ त मूलवासी मङ्गोलको कुरा गरेर एक हुन्छौँ। हामी आदिवासी जनजातिको कुरा गरेर एक हुन सक्दैनौँ। आदिवासी जनजाति भनेको चाहिँ आजभन्दा चाहिँ 33 वर्ष अगाडि चाहिँ दरबार र क्षेत्री बाहुन मिलेर चाहिँ हामीलाई चाहिँ आदिवासी जनजातिको नाम चाहिँ न्वारन गरिदिएको हो। त्योभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ मतवाली भन्ने शब्दले चिनिन्थ्यो। त्यसैले हाम्रो मान्छे फेरि पढ्न त पढेको छ। अब सुभाष नेम्बाङ संविधान सभाको चाहिँ दुई पटक संविधान सभाको अध्यक्ष पनि भएको मान्छे हो। अब संविधान सभाको अध्यक्ष भएको मान्छे हो। अब क्षेत्री बाहुनहरूले चाहिँ संविधानमा चाहिँ आर्य शब्द लेख्यो, हाम्रो चाहिँ मङ्गोल शब्द लेखेन। अनि सुभाष नेम्बाङ त अब हाम्रै मान्छे हो नि। अब क्षेत्री बाहुनले चाहिँ अब आर्य शब्द चाहिँ संविधानमा लेख्दै गर्दाखेरि सुभाष नेम्बाङले चाहिँ मेरो पनि वर्ण मङ्गोल हो नि, किन मङ्गोल लेखिएन भनेर भन्न सके त उसले? सकेन नि। किन सकेन भन्दाखेरि त उसले चाहिँ एमाले केपी ओलीको घरमा ऊ गोठालो बसिरहेको छ नि त। त्यसैले उसले चाहिँ तलब भत्ता उसले राम्रो पाउँछ। एमालेमा बसेर काम गरे बापत उसले चाहिँ तलब भत्ताहरू एकदम अब राजनीतिक पावर पद पाउँछ उसले, तर पावर भने पाउँदैन उसले। उसले के त क्षेत्री बाहुनको संयुक्त गठबन्धनले बनाएको संविधान उसले पढेर सुनाएर चाहिँ यो चाहिँ एसियाकै सबभन्दा उत्कृष्ट संविधान हो है भनेर चाहिँ भनिदियो। तपाईँ हामीलाई चाहिँ कति जाल झेल गरिरहेको छ। त्यस्ता भोटको ठेकदारहरूलाई अब हामीले चिन्नुपर्छ। ए सुभाष नेम्बाङ, रामबहादुर थापा, बादल, हाम्रो नुवाकोटको बहादुर सिंह तामाङ, राधिका तामाङ, हितबहादुर तामाङ जस्तो मान्छेहरूलाई पनि अब हामीलाई चिन्नुपर्छ। यिनीहरू भनेको बाहुनको घरको गोठालो हो। यिनीहरू भएसम्म तपाईँ हाम्रो चाहिँ भावी आउने पुस्ताको चाहिँ विकास पनि हुँदैन, निकास पनि हुँदैन। त्यसैले हामीले यिनीहरूलाई चाहिँ अब बाइपास लाउनुपर्छ। बाइपास लाउनको लागि फेरि हामी काङ्ग्रेस, एमाले, माओवादी बनेर होइन कि हामी मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसनको छाताभित्र रहेर, घरभित्र रहेर हामीले चाहिँ आफ्नो कुराहरू चाहिँ पाउन सक्छौँ। त्यसैले अब यहाँ रामबहादुर थापा बादलको नि म कुरो गरिहाल्छु यहाँहरूलाई। केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ ऊ गृहमन्त्री थियो। 2-3 साल, 3-4 साल अगाडिको कुरो हो। जुन 33 किलो सुनकाण्ड यहाँहरूले पनि सायद रेडियो पत्रपत्रिकाहरूमा सुन्नुभयो होला, पढ्नुभयो होला। त्यतिखेर चाहिँ रामबहादुर थापा बादलले के भनेको थियो भने अब 33 किलो सुनकाण्डमा चाहिँ सानो माछा आइसक्यो, ठुलो माछा आउन बाँकी छ, अब ठुलो माछा पनि पत्ता लगाइसकेको छ भनेर भनिराखेको अवस्थामा चाहिँ प्रचण्डले के भन्थ्यो, रामबहादुरजी तपाईँ सिंहम नबन्नुहोस् है, फेरि तपाईँको खैरात छैन नि भनेपछि चुइक्क परेर बस्नु परेन रामबहादुर बादल। अनि रिमोट कसको हातमा रहेछ? रिमोट त त्यही बाहुनकै हातमा। काङ्ग्रेसमा हामी काङ्ग्रेसको पछि लाग्छौँ, रिमोट माथि बाहुनकै हातमा छ। एमालेमा लाग्छौँ, बाहुनकै हातमा छ। माओवादीमा लाग्छौँ, बाहुनकै हातमा छ। त्यसैले अब हामी हाम्रो अधिकार आउने भावी पुस्ताको लागि चाहिँ अधिकार पाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनैपर्छ। त्यसैले अब विभिन्न पार्टीको नाममा अब चुनाव आउँदैछ। अब यही आउँदो 2079 यानि कि यही 2022 मा चाहिँ चुनाव, स्थानीय निकायको चुनाव वैशाखतिर हुन्छ होला सायद। तपाईँको गाउँघरमा पनि यहाँ 2-4 जना भोटको जुन काङ्ग्रेस, एमाले, माओवादीमा भोटको ठेकेदारहरू हुन्छ यहाँ, र उसलाई के त अब राज्य सत्ताबाट सरकारमा बसिरहने जुन काङ्ग्रेस, एमाले, माओवादी पार्टीका नेताहरूले चाहिँ 1-2 लाख रुपियाँ खल्तीमा हालिदिन्छ। उसले फेरि 2 लाख रुपियाँ पैसामा पनि 50,000को चाहिँ भैँसी सैँसी काटेर यसो लोकल थरुवा 2-4 जर्किन ल्याएर चाहिँ भोज गरिदिन्छ। ल है अब फलाना पार्टीमा भोट हाल्नुपर्छ है भनेर तपाईँहरूलाई भनिदिन्छ। अनि हो हजुर हामी त त्यसैमा हाल्ने हो, जसले खान दिन्छ उसैलाई भोट हाल्ने हो भन्छ। त्यो खालको परिपाटी छ। त्यो परिपाटीबाट तपाईँहरू अलिकति बच्नुहोस्। यदि तपाईँहरूले खानु भए पनि, यदि भोजै खानु भए पनि मत चाहिँ कसलाई हाल्नु पर्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा हाल्नु पर्यो भोट चाहिँ। कसैले राज्य सत्ता लुटेको पैसा ल्याएर बाँधेर बाँध्छ भने त्यो खाइदिनुहोस्, तर मत चाहिँ कसलाई मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चिन्हमा हाल्नुहोस्। यहाँनिर बाहुन नेताहरूलाई चाहिँ कस्तो बनाउनुहोस् भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ होइन पैसा ल्याएर बाँडेको खण्डमा पनि त्यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ निर्वाचित गरेर पठाएको खण्डमा चाहिँ अब पैसाको काम रहेछ है, अब पैसा खर्च गरेर नि यो गुरुङ मगर तामाङको भोट किन्न नसक्ने रहेछ है भन्ने चाहिँ बनाउनु पर्यो कि हामीले। अब यहाँ अब यो बद्री मैनालीको, अब नेकपा एमालेको बद्री मैनालीको गाउँ पनि यही हो, लगभग लगभग आसपासकै गाउँ हो। अब उसले पनि अब चुनाव आउन लाग्यो, तपाईँहरूलाई पैसाको पेटी अब रक्सीको कार्टुनहरू बोकेर आउँछ। त्यस्तो कुराहरूबाट चाहिँ तपाईँ हामीले चाहिँ सजग हुनुपर्छ। त्यसैले अब आउँदो चुनावमा चाहिँ एकदम तपाईँ हामीले विचार गरेर हाम्रो आउने भावी पुस्ताको उज्जवल भविष्यको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचन चिन्ह, चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्न एकदम आवश्यक छ। अब यहाँ आदिवासी जनजाति विभिन्न षड्यन्त्रहरू चाहिँ गर्दैछ। यहाँ फेरि यहाँ हरेक थरीको पार्टीको हरेक थरीको नेताहरू गाउँ गाउँमा अब आउने क्रम जारी भइराखेको अवस्था छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो सिमलेमा कार्यक्रम गरिराखेको अवस्था छ भने कतिपय यहाँ क्षेत्री ब्राह्मण नेतालाई उही त्यही फलाटे बजारको बाहुनको नेताहरूलाई टाउको दुखिसकेको अवस्था छ अहिले उनीहरूलाई।
त्यसैले हामीले चाहिँ अब उनीहरूलाई टाउको फुटाएर मरे नि मरोस्, तर हाम्रो आफ्नो मङ्गोल दर्शन चाहिँ छाड्नु हुँदैन र मङ्गोल नेसनल अर्गनाइजेसनको छातामुनि चाहिँ बस्न विचारलाई चाहिँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकै झन्डा मुनि राख्नुपर्छ। त्यसैले हाम्रो सम्पूर्ण मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हामी आउने दिनमा राजनीतिक रूपमा एकदम चेतनशील भएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण आशा र भरोसा पनि राखेको छु। र अब हाम्रो धेरै नेताजीहरू, हाम्रो विशेष अतिथि, प्रमुख अतिथि, अन्य अतिथिगणहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँहरूलाई पक्कै पनि धेरै महत्त्वपूर्ण कुराहरू बताउनुहुनेछ। र म यति भन्दै यहाँहरूको माझबाट आफ्नो दुई चार शब्द राख्दै ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।